झरीको रातमा रुझेर आउनु।
हेलो नमस्ते, स्वागत छ हजुरलाई हाम्रो च्यानल बुढाबुढी भ्लग्समा। र आज फेरि एउटा नयाँ भ्लग लिएर हजुरमा आइसकेको छु। र आज चाहिँ हामी चाहिँ खानाहरू खाइओरी एकछिन इटरी जाने काम पर्यो, त्यही भएर बुढाबुढी चाहिँ हामी इटरीतिर जाँदैछौँ।
ए बोक्दिनँ म,
सायद विराटनगर पनि पुग्छौँ होला। अनि अब हेरौँ कता कता गइन्छ, के के हुन्छ,
बोकिहाल्नु तपाईँ।
अनि हामी हजुरहरूलाई भरे भेट्नेछौँ। ल हामी चाहिँ विराटनगर आएर पनि कामहरू सबै भ्याएर एकछिन यहाँ निरु आन्टीको घर नजिकै आएको थियौँ भने निरु आन्टीको घरतिर छिर्दैछौँ। हजुरहरूलाई निरु आन्टीसँग भेटाउँछौँ, सरप्राइज दिउँ न निरु आन्टीलाई। निरु आन्टी हेलो।
आउने
आयो निरु आन्टीको घर आएको,
सुतेर उठेको।
निरु आन्टीको घर आएको नि, निरु आन्टी सुतिरहेको रहेछ, सरप्राइज दिएको।
आउनु आउनु आउनु।
कस्तो
सेकेन्ड ह्यान्ड किनेको क्या
ल निरु आन्टीको घर आएको, निरु आन्टी सुतिरहेको
यो मोबाइल?
4000मा, 4000मा छ।
रहेछ, छक्क परिसक्यो।
कोही पनि छैन, भइहाल्छ
कसको फोटो हो त्यो निरु आन्टी? ल यो फोटो रहेछ पहिला सबैजनाको, हजुरबुवा, ए हजुरबुवा, हजुरआमा, हाम्रो आमा हेमा आमा, निलम आन्टी, माइजू, मामा, निरु आन्टी, यता ठुलो बुवा ठुलो मम्मी होला।
मेरो त तारे म
ए परिवारको फोटो रहेछ।
मातेको मात्रै छैन।
यता चाहिँ निरु आन्टी र निरु आन्टीको अङ्कलको। ल निरु आन्टीको घर आयौँ त हामी त, निरु आन्टीलाई सरप्राइज दिँदै।
ए बस्यो नि, अब हेर्दै जानु।
तपाईँले सोच्नु भएको थियो हामी आउँछौँ भनेर।
थाहा थियो।
होइन हामी पनि एक्कासी अघि 10 बजीतिर काम पर्यो कि, अनि एक्कासी आएको।
होइन, त्यो राम्रो राम्रै भएछ। भइहाल्यो।
निरु आन्टीको घरमा सरप्राइज दिँदै आइपुग्यौँ हामी चाहिँ आज।
अनि हेर्नु, प्लास्टर गर्नु बाँकी छ, हेर्नु यो सबै।
ठिकै छ त, बनाउँदै भइसिन्छ, हुँदैछ, यस्तै त हो नि, एक्लै मान्छेले जोडेको त्यही पनि घर होइन।
यो प्लास्टर गरेको राम्रो भयो।
ए यता पनि रहेछ रुम। निरु आन्टीको यहाँ अर्को नयाँ रुम बनाइसकेको छ, टुर दिउँ हामी। उक्क्या नि त यता,
यो राम्रो भएछ त कलर सलर गरेर।
राम्रो पारिसकेको छ। यता पनि छ निरु आन्टीको घर, प्लान्ट कति राम्रो भएछ।
त्यहाँ छेउमा चाहिँ मामाको घर
उता चाहिँ हाम्रो मामा घर, यता निरु आन्टीको घर। को सुत्छ निरु आन्टी यहाँ? ए यहाँ नयाँ कोठा, ए यता पूजा कोठा निकालेको।
कसो त त्यतिकै पछाडि लगाएको उहाँ पूजा कोठा हेर्नु नि।
ए कति राम्रो बनाइसकेछ त। ओहो
है, यता पनि रहेछ नि त।
पूजा कोठा हो नि,
कति सानो ठाउँ अनि मजाले बनाइसकेछ।
हावा कस्तो मजाको आएको।
सानो कोठा है।
यता एउटा बेड राखेर सानो कोठा। ए हावा आउने मजाको भएछ।
यो पनि खोलेर हावा आउँछ, बताउँछ, बस्नु हुन्छ, चप्पल लाएर आउँदैन।
ए
हुन्छ हुन्छ, केही हुन्छ।
होइन चप्पल किन लाउनु? राम्रो भएछ।
त्यही त भइहाल्यो।
यति भए त पुगिहाल्यो नि हजुरलाई, दुईवटा तिनवटा रुम भइहाल्यो। त्यही त नि, मजाको भएछ। तल भाडामा लगाएको छ होइन।
अहिले सबै लाग्यो। अस्ति दुईवटा कोठा खाली थियो नि, लाग्यो।
ए ल निरु आन्टीको घरमा चाहिँ हामी निरु आन्टीलाई सरप्राइज दिँदै आएको। हामी काम पऱ्यो क्या उतानिर नजिकै आउने, अनि गयौँ।
ए गराएको अब बस्यो, चिया खाएर जानु त।
अनि अहिले फोन गरेको उहाँ फिपीहरू दिदीहरूलाई, हामी त विराटनगर आएको छौँ भनेको, जोगबनी जानु पर्ला एकछिन भनेको। ए त्यसो भए हामी पनि आउँछौँ भन्दै होइसिन्छ आउने अरे।
ए आउँछ नि, बस्यो त नि।
दिदीहरू आएर अनि एकछिन जोगबनी पनि पुग्ने कि भन्ने कुरा भयो। हाम्रो यहाँ काम सक्यो काठमाडौँ विराटनगरको अघि आएको हामी त 10 बजे आएको, 10 बजे आइवरी कामसाम सबै सकाएर अब एकछिन जोगबनी आएको बेलामा पुग्नु पऱ्यो।
दुईजना आउँदैछ नि। ए भइहाल्यो। ए
तर पानी पर्ने हो कि थाहा छैन। कसको आँप हो त्यो?
त्यो उतापट्टिको पारिपट्टिको
मान्छेको
छिमेकीको। ए अब माइजूको पनि जाने निस्किने एकछिन, मामा माइजूलाई पनि भेट्नु पऱ्यो नि त आएको बेला।
निस्किने। ल बुहारी पनि छैन।
अब यता चाहिँ मामा घर, मामा घरमा पनि सरप्राइज दिउँ।
को हुनुहुन्छ?
माइजू खै ए ल भाग्यमानी हुनु माइजू होइसिन्न। ल यहाँ गफ गफ हुँदैछ।
काम गरेको गरेको भने चाहिँ रोग लाग्दैन है।
हाम्रो माइजू चाहिँ यहाँ के पकाउनु थालिसक्छ, नपकाइसक्यो गफ गरौँ भनेको भिडियो कलमा गफ गर्ने भन्छन्। पर्दैन हौ माइजू। आमा चिउरा त्यत्रो त्यत्रो अन्डा चिउरा बनाउनु थाल्छेछ। ए विराटनगर काम सकेर पछाडि फिपीहरू पनि भेट्यौँ, फिपीहरू पनि आउँदै होइछ। अब हामी कहाँमा पऱ्यो बुढा?
जोगबनी।
जोगबनी। अब इन्डिया, अब इन्डिया जान चाहिँ फिपीहरू पनि आउँदै भइसिन्छ पछाडि। ल हामी चाहिँ जोगबनी आइपुग्यौँ। भिना चाहिँ बस्दै गर्ने रे। भिड चाहिँ आज खासै छैन यहाँ।
ल आज चाहिँ खाली खाली रहेछ है जोगबनी बजार।
खानाको प्याक करवाना के लिए
ल यहाँ जोगबनी आएर चाहिँ यहाँ कुर्ता हेर्न थालिसक्यो होइन।
हो त नि, यहाँ भैया थिएन र लगेको कस्तो बढी लाग्यो, मार्छु पो म।
झन् कम्तीमा दिए त। लिनु न भैया भन्दा कम्तीमा अहिले पनि लगाइदिन्छु, अस्ति पनि कम्तीमा दिएँ, अहिले पनि कम्ती दिन्छु। लुगा पनि राम्रो राम्रो लुगा, चिप एन्ड बेस्ट प्राइस।
अलि अनि अब तपाईँहरूले यहीँ महँगो पर्दो रहेछ, अनि के गर्नु हामीले?
यहाँ हामीहरू यो रिटेलमा मेरो 3250 रुपियाँ बेच्ने हो, तपाईँले होलसेल रेट लगाउँछ
यो मन परेको थियो, अलिक महँगो भने कि
चिज पनि होलसेल तपाईँले लगाइदिनु फेन्सी आइटम छ कि यो।
सुरुवाल नराम्रो कि फेरि। यसको चाहिँ सुरुवाल पनि भरेको छ, सुरुवाल पनि भरेको छ।
एकचोटि लाउनुहुन्छ नि तपाईँ के?
सुरुवाल सबै यही हो।
गाइस हामी चाहिँ यहाँ सपिङ गरेर अहिले चाहिँ
यस्तो कालो मैलो भयो बाहिर, यस्तो डेन्जर मौसम छ, 4 बजे अँध्यारो, पुरै अँध्यारो भइरहेको छ, गाडा मुडुङ गरिरहेको छ।
ए ओभर
अनि हामी चाहिँ यहाँ एकछिन खाजा खान छिरेको, कत्रो अँध्यारो भएको छ कि झन्डै हराएको होइन। फिफी हराएर खोज्दा खोज्दा
ए दिदीलाई खोज्दा खोज्दा भयो होइन जोगबनीमा। ल यहाँ पानीले हामीलाई डिस्टर्ब भएर अनि चाहिँ हामी रेस्टको लागि यहाँ माङहाङ छिरेको छौँ। ल यहाँ हाम्रो चटपटे आइसकेको छ होइन।
खिचिसेनहरूले त केही घरदेखि खिचिसेन केही जोगबनीको कस्तो मिठो भन्छ
यहाँ दिदीले खाइ पनि सक्नु भएछ। कस्तो रहेछ,
लिन आँखा सेक गर्दा नि आउँछ
कस्तो रहेछ भिनाजु?
पिरो
हो
काँचो तेल के बास्ना आउँछ होइन।
साउन्ड चाहिँ आउँछ कि आउँदैन है, एकदम डिस्टर्ब छ, पानी ठुलो परेको छ।
कत्रो पानी पऱ्यो धन्न बसेको ठ्याक्क टाइम उतै भिजाएको भए तिमीहरूको के के सामान भिज्दैन। मस्त फ्राई गरेर खानुपर्छ माछा माछा।
मिठो रहेछ। ल मोमो पनि आइसकेछ होइन। यहाँ भिनाजुलाई कस्तो लाग्यो?
यहाँको हेर्छ नि, हेर्छ नि यहाँ जुसी मोमो के पिरो हुन्छ, कस्तो जुसी हुन्छ। तातो होला तातो तातेर मात्रै होइन, मिठो
हेलो नानी, हजुर चाहिँदैन अब।
वाइफाई चाहिन्छ अरे बिर्स्यो भने त
ओ दिदी कस्तो भएछ?
मिठो रहेछ है, मिठो रहेछ। मोमो यत्रो ठुलो छ कि मुखमै नअट्ने, पुरै हाल्नु जुसी के अट्दैन होला।
हालिदेऊ न। वाह बिग बाइट
अचार पनि मिठो रहेछ,
जुसी।
पानी परेको बेलामा तातो तातो मोमो
अब सिँगै खाउँ भने फेरि कहीँ पोल्ला है।
छैन पोल्ने तातो।
अरू डिस पनि आउँदैछ, हामी चाहिँ अलिअलि गर्दै खाँदैछौँ। मोमो यहाँको कत्रो कत्रो हुन्छ कि खानु हुँदैन कि,
खानुहुन्छ।
लोकल टेस्ट हुन्छ यहाँको, दार्जिलिङे मोमो भन्ने टाइपको के। यो
सेकुवा पनि आयो,
यो कागज हेर नि,
कागती निचारी हो नि टकिला के हुँ गर्नु थाल्नुभयो त।
यो खाने गर्नुपर्छ जस्तो छ कि कागज।
निचार्यो।
मिठो। ल हामी चाहिँ अब फेरि हिँड्यौँ धरानतिर। हिँड्छु दिदी र भिनाजु यताबाट, हामी यता। ल हामी चाहिँ घर पनि आइसक्यौँ। आज सरसामानहरू हल्का सपिङ गरेर विराटनगर काम सकेर, अनि काम सकेपछि हामी मामा घरमा एकछिन बसिरहेको थियौँ। अनि फिफी र फिफा पनि आइसक्यो। अनि त्यसपछि जोगबहिनी जाने भनेपछि जोगबहिनी पनि पुग्यौँ। जोगबहिनीबाट आज यस्तो भयो, त्यहाँ पुगेपछि हामीले खिच्ने मेरो विचार थियो, तर गएर होइन एकछिन सपिङ गर्दै थियौँ, यस्तो कालो मैलो भयो है, पानी पर्नलाई त यस्तो त्यो आँधी बेरी नै आउला जस्तो भएर हामी छिटो छिटो भाग्यौँ, हतार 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 सपिङ गरेर। अनि त्यस पछाडि धन्न खाजा खाने ठाउँमा छिरिहाल्यौँ र अनि हामी बाँचीमा त्यहाँ खाजा खाउन्जेल पऱ्यो है, कत्रो ठुलो चट्याङ आँधी बेरी पानी, अनि रुकेपछि आएको। अनि आज चाहिँ के किन्यौँ भन्दा चाहिँ मलाई यस्तो पार्टी वेयर खालको एउटा कुर्ता चाहिएको थियो, लिएर आएको छु। तर यो चाहिँ अब यो चाहिँ पछि नै देखाउँछु हजुरहरूलाई मैले। यो चाहिँ सिलाउनु पर्ने खालके स्टिच गर्नेवाला ल्याएँ, किनभने रेडिमेड त भने जस्तो पाइनँ। यो चाहिँ मलाई मन पऱ्यो त्यही भएर यो चाहिँ पछि सिलाएर लगाएपछि देखाउँछु हजुरलाई। त्यो छ यो दुइटा किने हो आज, त्यही हो। अनि अरू चाहिँ के ल्याउने, अनार ल्यायौँ, लसुन ल्यायौँ, कोल्ड ड्रिङ्क स्प्राइट पनि ल्यायौँ, यो सानो सानो।
स्प्राइट ल्यायौँ,
यो चाहिँ खानालाई किनेको खासमा। अरू भनेको चाहिँ यस्तै हो बाबुको लागि। अनि यस्तो टप बिस्कुट यो बुवालाई मनपर्छ आजकल, यो पतञ्जलीको आँटावाला। हाम्रो यो यस्तै खातरा कुतरा छ हौ, यो मलाई मनपर्छ, सुगर फ्री।
बिस्कुटै बिस्कुट हो।
केचप अलिअलि ल्याएको बिस्कुट सिस्कुट केही पनि होइन। केचप किनकि अब बुवालाई म खानुपर्छ नि त, टाइममा टाइम खाइसक्छ।
केचप
यो पनि बिस्कुटै हो,
भेराइटीवाला बिस्कुट आएछ होइन।
टप बिस्कुट।
आमामामा,
आमा यहाँ त के छ हौ, उचाल्नै नसक्नु पर्यो हौ म।
यो म्याक्सिमम् यो चाहिँ बिस्कुट चाहिँ हाम्रो घरमा धेरै खाने चाहिँ बुवा होइन।
अनि पापड ल्याएँ एउटा, सुरजको पापड। यो चाहिँ म्याक्रोनी हो, यो चाहिँ 100% सुजी, हल्दीरामको सुजीको म्याक्रोनी।
सुजी नै हो,
अब हल्दीरामको अनि 100% सुजी।
पैसा पनि सस्तै हुँदो रहेछ होइन।
यो 160 नेपाली, यता नेपालमा 900 ग्रामको हुँदो रहेछ।
त्यतिको कति? 1 केजी हो।
नेपालमा झन्डै 150, 160, उहाँ चाहिँ 150, 160 कति पऱ्यो।
ए उहाँ 250 पर्छ नेपालमा।
नेपालमा चाहिँ यस्तो सुजीको पास्ता महँगो छ, अझै महँगो हुन्छ, 200 पनि भयो, 200-250 पर्छ। त्यही भएर पास्ता दुइटा ल्याइदिएको छु कहिलेकाहीँ प्रीतिलाई। जिरा चाहिन्छ, अनि चना, भुटेको चना ल्याएँ, के के ल्याएँ, के के ल्याएँ हेर्दैछु म आफू पनि।
त्यो चाहिँ बुढालाई हो क्या।
यो काँचो चना राम्रो थियो कि थिएन, ल्याउनु चाहिँ ल्यायो।
What is this? This is चना।
यो काँचो चना।
त्यस्तै हामीले चना ल्यायौँ होइन।
भिजाएर खानुपर्छ चना म्याक्सिमम्।
अनि दाल ल्यायौँ, दाल
दाल र चिनी हो यो, यहाँ मुसुरी दाल र चिनी अलिअलि छ, धेरै ल्याएन।
दाल चिनी ल्यायौँ। अनि हामीले तेल ल्यायौँ, तेल
यस्तो वेटवाला चिजहरू स्कुटीमा आउँदाखेरि बोक्न गाह्रो हुन्छ। अनि यहाँ छ भुजिया, यो अमिताभ बच्चनवाला भुजिया।
कहिलेकाहीँ खानुपर्ने हुन्छ होइन।
यो हामी चाहिँ खासै खाँदैनौँ, आजकल चाहिँ अलिक अभोइडै गरेका छौँ, तर पनि कहिले चाहिन्छ भनेर लिएर आएको।
त्यहाँ पनि बिस्कुट रहेछ।
यो पनि बिस्कुट भुजिया नै हो, यो चाहिँ मैले छुट्याइदिएको।
आमामामामा।
अनि यो चाहिँ बाबुको लागि एक दुईवटा चिप्सहरू छ, यो चाहिँ नदेखाएको देखायो भने चाहिँ अहिले नै एक छ भन्ने थाहा पायो भने चाहिँ खाइरहनुपर्छ उसले।
यहाँ चाहिँ
कहिले काहीँ खोजेको बेला दिनलाई ल्याएको।
अङ्कल चिप्स ल्याएन,
ल्याएन हौ, दुई तिनवटा लेज छ। यहाँ पनि यो के भन्छ यसलाई, मिठोहरू छ, पन्जाबी तड्का छ, उस्तै उस्तै ग्रोसरी।
लिटल हट। ल त्यस्तै उस्तै छ। अब नेपालमै यति सपिङ गर्नु गरेको भए कति जान्थ्यो भाटभाटिनीमा होइन।
अनि त्यही हो मेन चाहिँ दाल चिनी यताउतिहरू अलिअलि आयो। अनि हाम्रो एउटा पोका खै
तेल ल्यायौँ होइन।
पतञ्जलीको तोरीको तेल चाहिँ जोगबनीबाट ल्याउँछु म, त्यो चाहिँ उहाँ सस्तो पर्छ, यहाँ धेरै महँगो पर्छ नि तोरीको तेल। पतञ्जलीको स्टोरबाट लिएर आएको त्यो चाहिँ तेल र के छ त्यहाँ बेसन तेल अनि के हुनुपर्छ नेपालमा।
खोइ के छ।
अनि त आज ल्याएनौँ हामीले, त्यस्तै त्यस्तै ल्यायौँ। मेन त खासै त केही ल्याएनौँ र पनि यति चिजहरू ल्यायौँ होइन। त्यही हो। अब लिची पनि लिएर आएको छौँ हामीले, बाटोमा लिची भेटेर यसपालिको लिची खाएकै थिएन, त्यही भएर पतञ्जलीको यो
ल हाम्रो आजको सपिङ यस्तै हो। के हामी चाहिँ म्याक्सिमम् पतञ्जली नै युज गर्ने हो।
होइन पाएँ त्यही हो, तर यो राम्रै छ नि त पतञ्जलीको बार भाँडा मोल्ने साबुन। त्यही हो, यस्तै यस्तै चिजहरू ल्याएको।
ल आजको सपिङ हाम्रो यति।
यहाँ पनि छ, त्यही हो, उता पनि छ, उता पनि छ। यो के हो, यो अघि देखाइसकेको रहेछ। ल अब लिची खान जाउँ।
ल
भाइले भात खायो कि यहाँ खायो? भात खायो भने चाहिँ बेहुलाले भएको रोटी पनि थियो, उसिनी पनि खायो मोमोवाला। ए यसको त तरकारी
यो सिजनको पहिलो लिची। किरा लागेको रहेछ यो।
कुनै कुनैमा त किरै त छैन, कालो कालो छ। र अनि अरू चाहिँ हामीले लिची पनि लिएर आएको छौँ, यसपालिको लिची।
यो लिची चाहिँ हामीले खनारबाट ल्याएको है, फेरि
खनार होइन, विराटनगर होइन,
डुबी हो कि खनारबाट ल्याएको होइन, कि विराटनगरै हो?
होइन विराटनगर।
ए विराटनगर हो है।
कुन चाहिँ खाने? लिचीमा चाहिँ किरा हुन सक्छ क्या।
लिची चाहिँ फ्रिजमा राखेर चिसो बनाएर खान्छ, मिठो हुन्छ होइन।
केटाकेटीले अघि खाइसके। यो त राम्रै रहेछ, यो त माथि हेर्नुपर्छ नि, कोही कोही कोहीमा त फेरि किरा किरा पनि हुन्छ है, बुढा राम्ररी हेरेर राखेको छु।
ल गाइज, सिजनको पहिलो लिची। मिठो रहेछ।
मिठो गुलियो रहेछ, म त अम्लो छ कि भनेर सोचिरहेको थिएँ। जस बुवालाई छुट्याइदिएको थिएँ, बुवा कता गएछ?
सिजनको दोस्रो लिची।
दोस्रो त होइन होला, अघि बाटोमा पनि दिएको थिएँ मैले त हाँसेर। जस स्कुटीमा गएर सामानहरू ल्याउनु सजिलो हुन्छ कि, अगाडि सामान राख्यो, डिक्कीमा अलिअलि हाल्यो जोगबनीबाट।
सिजनको फ्रुट्स खानु अरे क्या, कति सानो सानो दिएछ है।
सबै खानु डर लागेर चुस्दै खायो। जस मैले खाएकोहरूमा त अहिलेसम्म किरा छैन, नभए यस्तो मुनि कालो कालो भएको चाहिँ अलिक डर हुन्छ।
ए मैले त यो त देखाउनै बिर्सेछु दुई गाइस,
ल बुढालाई चाहिँ मैले यस्तो स्लिपर पनि किनिदिएको छु,
यस्तो कम्फर्टेबल छ नि होइन, लचक लचक के
प्यारागन। लचक लचक यो कम्मर है देउना है देउना देउ नम्बर है भन्ने।
सजिलो हुन्छ क्या।
त्यो मेरो हजुरलाई फर्स्ट बर्थडे गिफ्ट हो सुरुमा
अहिले मेरो बर्थडे असारमा,
हो त नि। अनि असार जेठ
असारमै लिन्छु, असार 1 गतेदेखि असार कति मेरो बर्थडे कहिले पो, असार मसान्तसम्म लिन्छु।
हस्।
त्यही हो।
ल लिची पनि खाइयो। ल अब चाहिँ किचनतिर पनि जानुपर्ने हुन्छ। अनि बुढा चाहिँ आएपछि अब एकछिन रेस्ट गरेर के अरे भिडियो एडिट गर्नु पऱ्यो भोलि बिहानको स्तुति इन्टरटेनमेन्टको भिडियो एडिट गर्नु त्यसलाई चाहिँ मेरो आँखाहरू पनि त्यो विराटनगर भन्नु मात्रै छ कि यस्तो हान्छ त्यो हावाले धुलोले है। अनि आँखाहरू त यस्तो भएको छ, अब पोलिरहेको छ क्या आँखाहरू यस्तो पोलिरहेको छ विराटनगर गएर आएपछि। अनि मैले चाहिँ अहिले अब सबैलाई रातिको डिनर सोधेँ। अघि हामी त उता हल्का फुल्का खाएर आएको थियौँ, अनि खासै केही नखाने भन्ने कुरा भयो। अनि बुवा र बाबु मात्रै, स्तुति पनि आएर खाना खाएको अरे कति बजे 3-4 बजीतिर, केही नखाने रे। अनि फेरि उसको चाहिँ अहिले अब रातिसम्म होमवर्कहरू हुन्छ, होमवर्क भन्दा पनि के प्रोजेक्ट के के गरिरहेको हुन्छ। अनि बिहानै 5:30 बजी चाहिँ फेरि उठेर जानुपर्छ। अनि त्यसले गर्दाखेरि अलिकति टायर्डै भइरहन्छ, दिनभरि हस्पिटलमा काम गरेर आउँछ होला, अनि थाकेर त्यसपछि आएर एकछिन रेस्ट गर्छ। अनि त्यसपछि त अहिले उसको अब त्यही कलेजको कामहरू हुन्छ, के के गरिरहेको हुन्छ, आएर खानाहरू खाइछ। अनि अब त्यही त हो नि। अनि अहिले पिरियड पनि भइरहेको छ, उसलाई पिरियडमा अलिक गाह्रो पनि हुन्छ, पेट सेट दुखिरहेको हुन्छ। अनि आएर खाना खाएर लतालिङ्गै रहेछ किचन चाहिँ। अनि मैले चाहिँ अब अहिले बुवा र बाबु मात्रै खाने बुझेपछि चाहिँ अनि कस्तो के पकाऊँ के पकाऊँ भयो। बुवालाई चाहिँ मैले यहाँ स्टिम गरिदिँदैछु रोटी, बुवालाई उसिनेको रोटीहरू एकदम मनपर्छ, पिठो मुसेर अनि मिक्स गरेर मुसेर अनि उसिनिदिन्छु। त्यो चाहिँ बुवालाई अचारसँग, अचार चाहिँ अलरेडी बनाएर तेल र टमाटरको अचार पनि छ, मोमोमा खाने टाइपको अचार, अनि अलिकति सुप दिन्छु, त्योसँग बुवालाई यहाँ रोटी बनाइदिन्छु। अनि फेरि बाबु उसलाई चाहिँ पास्ता खानु पऱ्यो अरे, मलाई यहाँ पास्ता बोइल गरिसकेँ, वाइट सस पास्ता भन्दै थियो, त्यसको लागि चिजहरू चाहिन्छ। अनि त्यो चाहिँ म सक्दिनँ बाबु भनेको छु। अब त्यही मेयोनिजहरू हालेर केचप सेचप हालेर हल्का फुल्का उसलाई पास्ता बनाइदिनु पऱ्यो। त्यही हो, दुईजनाको लागि म डिनर बनाउँदैछु। ल उसको पास्ता यहाँ रेडी भयो। माथि को जाने, यहाँ बुवाको रोटी रेडी छ, अचार विथ सुप। उसलाई यो मेयोनिज ल्याइदिएको छु मैले, यो चाहिँ उसको फेभरेट हो, जेमा पनि हालेर खान्छ। रोटी पास्ता, यो के हालिदिएको बुढा मलाई?
काँक्रा
अलिकति उब्रेको पास्ता खान लागेको, बुढाले चाहिँ काँक्रा काटेर, चिसो छ होला काँक्रा,
चिसो छ, गर्मीमा चिसो मिठो हुन्छ।
अलिकति दियो न, अलिकति मलाई
तिमीलाई रुगा लाग्ला भने होइन?
ए हुँदैन, चिसो छ भाइ।
पिरो।
यो हाल्यौँ।
अँ
भयो भयो मलाई
हौ न,
काँक्रा मेरो भयो पास्ता। भोलि यस्तो टिफिन हालिदियो, काँक्रा पनि हालेर, काँक्रा पनि हालेर।
मेरो स्पेसल सस यो।
अब बुढा खाम न पहिला,
अनि नकाटिकन कसरी खानु?
अलिअलि उब्रियो अनि हामी बुढाबुढी पनि अलिअलि खाइदिउँ।
अरू रोटी छ?
छैन रोटी बुवालाई मात्रै बनाइदेऊ, एउटा उब्रेको दिएको तिमीलाई। स्कुलमा आज टिफिन छोडिस् अरे,
टिफिन छोडिस् लाए त।
ल्याएर खानु पर्दैन। कस्तो मिठो बिहान रोटी बनाएर पठाइदिएको थिएँ, फापरको रोटी,
अन्त कोदोको पनि भयो।
फापर र आँटा मिक्स।
गाइज रिल्स भिडियो हतार हतार लिएर आएको।
रिल्सी चाहिँ पनि खाइसक्यो। छिटो खाने बाउ बुढा भनेको काँक्रो काटेर हाल्नु हो।
मेरो त धेरै भयो त।
पास्ता पनि एक दुईवटा मिठो भयो पास्ता यसरी। मेरो स्पुन साह्रै ठुलो छ,
पकाएन, भात पकाइदिनु।
टिक्का हान्नुपर्छ धेरै खानु।
धेरै हो यति।